कैयौँ उम्मेदवारहरू राम्रा हुनुहुन्छ भनेदेखि कैयौँ उम्मेदवारहरू छाडा प्रवृत्तिका, धर्म संस्कृतिलाई लत्याउने खालका पनि उम्मेदवारहरू पार्टीको तर्फबाट चाहिँ अहिले चुनावी महलमा, चुनावी मैदानमा चाहिँ उत्रिएको हामीले भेटेका छौँ। राज्यको संस्कृति मन्त्री रहेको अवस्थामा हाम्रो नाता पर्नुहुन्छ, हामी एउटै बुढाको खाना थियौँ भने संस्कृति मन्त्री जस्तो पदमा भइरहेको व्यक्तिलाई काज क्रिया नै नगर्ने, ब्राह्मण पत्नी हुँ भनेर लाएर पनि भन्ने, तर पतिको काज क्रिया नै नगर्ने यस्तो खालको उम्मेदवारलाई हामी त पहिला त यो एमाले थियो नि, जो पछि नेकपामा आएर विलिन भयो, एमालेको तर्फबाट एउटा एकदमै राम्रो निर्णय भएको थियो, जसले इकोनोमिक अथवा इकोनोमिक म्यानरबाट अनि पछाडि जो के अरे सोसियल ब्याकग्राउन्ड, एजुकेसनल ब्याकग्राउन्ड बलियो बलियो दरिला भएका वाला व्यक्तिहरूलाई मात्र के गर्ने, चुनावी मैदानमा आउने, पार्टीको तर्फबाट चाहिँ नेतृत्वदायी भूमिकामा आउन सक्ने वातावरण सिर्जना गर्ने अवस्था थियो भने अहिले त छरपष्ट भयो। हामी चाहिँ त अहिले यति दुःखदायक हुन्छौँ कि एमालेमा कोही मान्छे रहन्छन् कि भन्ने यस्तो पनि एउटा अवस्था रह्यो। नेपाल भनेको बहुसांस्कृतिक राज्य, यहाँ विभिन्न खालका जाति जनजातिहरू बसोबास गर्छन्। यहाँ कुनै पनि जाति ठुलो, कुनै पनि जाति सानो भनेर भन्ने अवस्था हुँदैन। प्रत्येक जाति के हुन्छ, आफ्नै मौलिक संस्कार संस्कृतिमा रम्ने खालका जाति हुन्छन्। यी जाति जनजातिहरू के छन्, आफ्नो संस्कृतिमा सबै के छन्, आफ्नै विशेष महत्त्वका छन्। भन्यो भने यसलाई ठुलो उसलाई सानो भन्ने खालको कुरो त आउँदैन नै। तर के गर्नुपर्छ भन्दा प्रत्येक जातिहरूले आफ्ना पूर्वजले अवलम्बन गर्दै आएका संस्कारहरू के हुन्छ, पालना गर्नुपर्छ। हाम्रो कल्चरमा रहेका वाला जुन प्यारामिटरहरू छन् नि, प्रत्येकको के हुन्छ, सिम्बोलिक अर्थ हुन्छ। हामीले विवाहको बेलामा किन रातो लुगा लगाउने, किन सिन्दुर लगाउने, किन पोते सिन्दुर पोते अनि चुराहरू किन उसले दुलाले चाहिँ के गर्छ, नयाँ नववधुलाई दिन्छ हो। यसका भिन्न अर्थ छन्। यी अर्थको तर्फ चाहिँ नगइकन मान्छेहरू के गरेका छन्, त्यसै बढारिँदै हिँडेकावाला छन्। यो अहिले पोस्ट मोडर्निजमको इम्प्याक्टको कारणले गर्ने बेलामा बाहिरी जो हाम्रो संस्कारलाई के अरे हस्तक्षेप गर्न खोज्नेवाला छ नि, हाम्रो संस्कारलाई चाहिँ संस्कार मोटो मासियो भनेदेखि चाहिँ उनीहरूका हरकतहरू यहाँनिर सफल हुन सक्छ भनेर त्यो गिरोहमा प्रभावित हुँदै अहिले यो कम्युनिस्टहरूलाई जो भन्छु नि मैले कम्युनिस्ट भन्छु, म पनि पहिला सुरुमा त कम्युनिस्ट नै थिएँ, साम्यवादको परिकल्पना थिएँ। साम्यवाद भनेको चाहिँ के थियो, रामराज्यको कल्पना के, रामराज्य भनेकै कम्युनिजम हो होइन, साइन्टिफिक कम्युनिजम हो भनेर लागेको थिएँ। पछि चाहिँ त जब बुझ्दै जान्छु, जब म पढ्दै जान्छु, सोसियोलोजी एन्थ्रोपोलोजी पढ्यो, निर्वाचन कानुनको हामी वेत्त भनेर लाएर सर्टिफाइड भयो। भनेपछि यी अवस्थामा पुग्दाखेरिमा के भयो भन्दा यो सिद्धान्त भनेको अब जर्मनी छ नि, जर्मनी जहाँ कार्ल मार्क्स जन्मिएको थियो नि, त्यहाँ पनि के छैन, कम्युनिस्टको जिरो छ। अहिले अब कार्ल मार्क्स गएर मऱ्यो, कहाँ मऱ्यो, बेलायतमा गएर मऱ्यो, बेलायतमा पनि के छैन, कम्युनिजम नै छैन। अहिले नेपालमा लिएर आएर के गरेका छन्, कम्युनिस्टले इत्यादि भनेका छन्, कम्युनिस्टले धर्म मान्न हुँदैन अरे भनेर बुढो मर्ने बेला क्रिया नगर्ने त्यस्तो नि हुन्छ है। मलाई चाहिँ त त्यही दिनमा चाहिँ उसो गरेर के अरे यसमा प्रतिकार गरेको अवस्था थियो। हामीले हाम्रा संस्कारलाई कहिले पनि कुल्चन मिल्दै मिल्दैन। अब संस्कार संस्कृतिप्रति प्रतिबद्ध उम्मेदवारहरूलाई रोज्नेछन् भन्ने मेरो अपेक्षा छ। बीपीले पहिला पनि लोकतन्त्रको वकालत गर्नुभएको थियो। जब पछि उहाँ इन्डिया जानुभयो, इन्डियामा गएर सम्झौता गर्ने क्रममा के बुझ्नुभयो उहाँले भन्दा लोकतन्त्रको पछाडि जाने क्रममा चाहिँ देशको अस्तित्व पहिचान धरापमा हुन्छ भनेर उहाँ मेलमिलापको नीति लिएर आएर प्रजातन्त्रको विकल्प नै छैन भनेर यो प्रजातन्त्र भनेको त हाम्रो यही मातृभूमिमै फुलेको फलेको शासकीय स्वरूप हो के भने यस्ता खालका व्यवस्थाहरू हामीसँग हुँदा हुँदैमा हाम्रा यी अहिलेका यी म त अरिङ्गाल र छौडा भन्न रुचाउँछु क्या, यिनीहरू त बाहिर बाहिर अर्काका आफूसँग भएकोवाला छ नि, कस्तुरीले चाहिँ आफ्नो के अरे सुगन्धको चाहिँ भेद नपाएर चाहिँ अन्त अन्त बगे जस्तो हिसाबले अहिलेका जेनेरेसन भनौँ अथवा कम्युनिस्ट भनौँ के भनौँ, यिनीहरू बाहिरी आयाती सिद्धान्तको पछाडि लागिरहेको अवस्था छ। त्यसैले अब कास्कीवासी भनेका चाहिँ त एकदमै के छन्, भेडा होइनन् कास्कीवासी, कास्कीवासी भेडा होइनन्। यिनीहरूले पार्टीभन्दा पनि अहिले योग्य उम्मेदवार रोज्नेछन्, जो सुसंस्कृत छ, जसले आफ्नो संस्कार रक्षा गरेको छ, जो आफ्नो संस्कार संस्कृतिप्रति प्रतिबद्ध छ, त्यस्तो उम्मेदवारलाई चाहिँ रोज्नेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँको धर्म संस्कार संस्कृतिप्रति प्रतिबद्ध अनि निष्ठावान नेतालाई नै रोज्नुहुन्छ भनेर भन्ने हामीले आकलन गरेका छौँ। कास्कीवासीहरू चाहिँ त यहाँ त कश्यप ऋषिको आश्रम भएको हो यार यो त होइन, हाम्रा त्यहाँ त वैदिक वैज्ञानिकहरू जन्मेको ठाउँ हो यो। यो उर्वर भूमिमा कास्कीवासीहरूले इतिहासलाई नै कलङ्कित बनाउने खालको निर्णय गर्ने छैनन् भन्ने नै हामीले अपेक्षा गरेका छौँ। म आभारी छु। हजुर, धन्यवाद।